हरेक उमेर समूहले भनौँ कति कति समयमा अनिवार्य रूपमा आँखाको जाँच गराउनु पर्ने हुन्छ?
स्कुल जानुभन्दा अगाडि अब हामी चाहिँ के भन्छौँ भने कुनै पनि बच्चाहरू चाहिँ स्कुल एटेन्ड गर्नुभन्दा अगाडि चाहिँ एकपटक चाहिँ आँखा जाँच गराउनु भएको राम्रो, पहिलो। दोस्रो चाहिँ यदि बच्चाहरू तौल नपुगेर जन्मेको छ होइन, महिना नपुगेर पाएको बच्चाहरू छ भने उसले त 1 महिना अथवा 2 महिनाभित्रै आँखा देखाइसक्नुपर्छ नेत्र विशेषज्ञलाई। स्कुल गइसकेको छ भने पनि एटलिस्ट कहिले पनि आँखा जाँचेको छैन भने चाहिँ 5 इयर्सको एजभित्र एउटा आँखा जाँच चाहिँ कम्पलसरी छ। आजकल धेरै स्कुलहरूले पनि बिलो 5को बच्चाहरूलाई एउटा चाहिँ सर्टिफिकेट चाहिँ आईको डक्टरको चाहिँ उनीहरूले माग्नुहुन्छ, त्यो एउटा जरुरी छ। र एडल्टहुडमा गइसकेपछि हामीले चाहिँ यदि आँखा के पनि स्वच्छ छ भने 40 वर्षमा आँखा नदेखाए पनि केही फरक पर्दैन, तर 40 वर्ष ढल्केपछि एकचोटि चाहिँ आँखा जाँच चाहिँ गर्नु पर्यो होइन। र 60 वर्ष कटिसकेको मान्छेहरूले चाहिँ एनुअल I checkup चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ, जुन चाहिँ मोतीबिन्दु, जलबिन्दु, अरू कुनै पर्दाको रोगहरू हुनसक्छ। 60 वर्ष कटेको मान्छेले चाहिँ वर्षमा एकचोटि चाहिँ I checkup चाहिँ गर्नुपर्ने
अनिवार्य गर्नु पर्यो होइन।